ओके, नमस्ते साथी हो। यो एउटा क्वेसन फेरि एउटा खतरा रमाइलो खालको क्वेसन लिएर आएको छु होइन। अनि यो क्वेसन चाहिँ एक्चुअलमा क्वेसन नै चाहिँ होइन, यो चाहिँ एउटा डाउट हो जो मलाई उठेको थियो, जसलाई चाहिँ मैले क्लियर गरिसकेको छु होइन। अनि यो क्लियर गरेको चाहिँ मैले एचसी वर्मा भन्ने एकजना म्याथमेटिसियन रहेछन्, धेरै नै स्टडी गर्नुभएको होइन, एचसी वर्मा इन्डियन म्याथमेटिसियन हो, उनकै भिडियोबाट कन्सेप्ट लिएर मैले तपाईँलाई भन्न लागेको छु। एक्चुअलमा मैले के गरेँ, भोलि पर्सि बिर्सेँ भने पनि मेरो आफ्नै भिडियो हेरेर बुझ्न सजिलो होस् भनेर भिडियो पनि बनाउँदैछु। Okay, so no problem. So if वानको पावर जिरो इक्वल टु वानको पावर वान हो अरे, त्यो त हो नै, anything to the power zero equal to one except जिरोको power zero होइन, एन्ड वानको पावर वान इक्वल टु वान हो, त्यो नि हो, वानको पावर वान भने वानै हो, गिभ्स वानको पावर जिरो। अब हेर्नु न, यदि यहाँ पनि राइट ह्यान्ड साइडमा वान, यहाँ पनि राइट ह्यान्ड साइडमा वान भने left hand side left side पनि इक्वल हुनु पऱ्यो होइन। त्यसो भने त वानको पावर जिरो इक्वल टु वानको पावर वान हुनु पऱ्यो, किन वानको पावर जिरो भने वानै हो, वानको पावर वान भने वानै हो, भनेपछि यो कन्डिसन पनि मिल्यो। Then why the powers are not equal भने यो दुइटाको पावर चाहिँ इक्वल छैन। वानको पावर जिरो इक्वल टु वानको पावर वान भने जिरो इक्वल टु वान हुनुपर्ने हो, तर यो त हुन मिल्दैन, zero is never equal to one होइन। अगर तपाईँले यो कसरी भइरहेछ भनेर बुझ्नु चाहनुहुन्छ भने त्यो हाम्रो स्कुलमा लज अफ इन्डिसेसमा एउटा ल पढाएको थियो नि, ए को पावर यम इक्वल टु ए को पावर यन छ भने यम इक्वल टु यन हुन्छ, बुझ्नुभयो नि, यो एउटा ल थियो त। अनि अर्को नि एउटा ल पढाएको थियो होइन, यनको पावर ए इक्वल टु यमको पावर ए छ अरे भने यन इक्वल टु पनि यम हुनसक्छ। यो पनि दुइटा, यो दुइटा ल पढाएको थियो नि हामीले होइन। सो यो लको चाहिँ काम छैन, म यो लमा जान्छु। हेर्नु, यो लले चाहिँ के भन्छ भन्दा जब बेस सेम हुन्छ तब पावर इक्वल गर्न मिल्छ। अब यहाँ बेस सेम छ भने पावर इक्वल गर्न चाहिँ किन नमिल्ला त यहाँ त, ल बुझौँ है त। ल एउटा अर्को मार्कर लिउँ ल, मार्करको इङ्क सकिने टेन्सन छ है। ल त्यो होस्। अब हेर्नु ल, सबसे पहिला तपाईँलाई एउटा कन्डिसन सेटिस्फाई गरेर देखाउँछु। हेर्नु, जस्तो ए को पावर यम इक्वल टु ए को पावर यन भयो भने यम इक्वल टु यन हुन्छ, तर कसरी त त्यो बुझौँ ल पहिला सुरु, अनि बल्ल बुझिन्छ। हेर्नु यो हेर तपाईँ अगर यो टेन क्लासभन्दा मुनिको लेभलले हेर्दै हुनुहुन्छ भने तपाईँ कन्फ्युजन हुनसक्छ, किनभने म अगाडिको जुन स्टेप गर्न गइरहेको छु त्यो सिर्फ 11 र 12को स्टुडेन्टहरूको, 11 पढिसकेको स्टुडेन्टहरूले बुझ्ने टपिक हो होइन। त्यही भएर तपाईँलाई गाह्रो पर्छ अगर तपाईँलाई 11 क्लास पुग्नु भएको छ भने त्यही पनि हेर्दै हुनुहुन्छ, तर हेर्नु ट्राई गर्नु बुझ्नु। ओके, सो ए को पावर यमलाई चाहिँ म यस्तो लेख्न मिल्छ, के लेख्नु मिल्छ भन्दा m log a equal to n log a लेख्न मिल्छ कि। यहाँनिर दुइटै साइडमा लग लिएर पावर रुल लगाएर यमलाई अगाडि पराएर लेख्नु मिल्छ हो। अब हेर्नु ल, यदि मैले यो पुरैलाई उता पुऱ्याइदिएँ, लेफ्ट ह्यान्ड साइडमा पुऱ्याइदिएँ भने दुई यस्तो हुन्छ कि हुँदैन भन्नु त। ल, log a minus n log a equal to zero हुन्छ नि, यसलाई उता पुऱ्याइदियो भने। अब दुइटैबाट लग ए कमन तानिदियो भने, लग कमन तान्यो भने लग ए नै कमन तानिदियो भने यम माइनस यन बच्छ, इक्वल टु जिरो हुन्छ। हेर्दै लग ए कमन ताने m minus n equal zero हो। अब यो कन्डिसन स्याटिस्फाई गर्नलाई दुईटा नम्बरहरू छन् अथवा दुईटा भ्यालुहरू छन् जसलाई मल्टिप्लाई गर्दा जिरो आउनु पर्यो, हो कि होइन? त्यो दुईटा भ्यालुहरू छन्, नम्बरहरू छन् जसलाई मल्टिप्लाई गर्दा जिरो आउनु पर्यो। त्यो जिरो आउनको लागि कि त यो जिरो हुनु पर्यो कि त यो जिरो हुनु पर्यो, अथवा दुइटै जिरो भए पनि केही फरक पर्दैन, हो कि होइन? यो जिरो भइदियो भने पनि यसले यसलाई मल्टिप्लाई गरेर जिरो आउँछ होइन, यो जिरो नभएर यो जिरो भइदियो भने पनि यसले यसलाई मल्टिप्लाई गरेर जिरो आउँछ, र यो दुइटै जिरो भइदियो भने पनि दुइटैले दुइटालाई मल्टिप्लाई गरेर जिरो आउँछ, हो कि होइन? सो यो दुइटा जिरो आउने कन्डिसनहरू के, यो कन्डिसन सेटिस्फाई गर्ने, यो कन्डिसन ट्रु गराउने कन्डिसनहरू के छ कि त log a equal to zero हुनु पर्यो इदर होइन, either log a equal to zero हुनु पर्यो होइन, or m minus n equal to zero हुनु पर्यो, हो कि होइन? अनि मात्रै हुन्छ नि। अगर log a equal to zero, ए भन्नु, अब यो कन्डिसनमा चाहिँ यम इक्वल टु यन हुनु पर्यो, यन उता गएर, ओके ल ठिक छ होइन। सो यदि यम इक्वल टु यन छ, हेर्नु अब हेर्नु पहिला सुरु यो भ्यालु लगाएर हाल्नु, जब log a equal to zero हुन्छ, यो भनेको ए इक्वल टु वान हो होइन, तर हामीलाई यसको अहिले ल ओके हेर है, यदि log a equal to zero हो भने ए इक्वल टु वान हुनु पर्यो, झन्डै बिर्सायो लेख्न है, अहिले काम लाग्छ यो। यदि log a equal to zero हो भने ए इक्वल टु वान हुनै पर्यो, किन भन्दाखेरि ए सबै छ यो त थाहा नै होला, त्यही पनि भनिदिन्छु ल। Log one with base anything equal to zero हुन्छ, बुझ्नुभयो नि? Log one with base anything with be equal to zero क्या। कसरी त भन्दाखेरि ए कसरी त अब तपाईँलाई बुझाउँदा टाइम लाग्छ, त्यही पनि म अलिकति कन्सेप्ट क्लियर पारिदिन्छु, कन्फ्युजन नहोस् होइन। यो 10 क्लासभन्दा मुनिकोले हेऱ्यो पनि बुझोस् होइन। जस्तो लगको मिनिङ के हो भन्दा यनको कतिको पावर चाहिँ वान हो, यही भन्नु खोज्यो भने यसले यनको कतिको पावर चाहिँ वान हो त, यनको पावर कतिको पावर चाहिँ वान हो त, ल भन्नु यनको एउटा पावर छ यहाँ कति, त्यो चाहिँ इक्वल टु वान हुनु पऱ्यो, त्यो त कति जिरो हुनु पऱ्यो नि, यनको पावर जिरो इक्वल टु वान हुनु पऱ्यो नि। सो यानि कि log n 1 with base n भनेको 0 हुनु पर्यो। यसले के भन्छ त? ल यन कतिको पावर 1 हो, लगको यनको पावर 0 चाहिँ 1 हो भनेर भन्नु खोजेँ। यसको मिनिङै त्यही हो नि त। त्यही भएर यो त थाहा चाहिँ थाहा नै होला होइन, त्यो मैले भन्दै मात्रै यसो कन्सेप्ट क्लियर पार्छु। जे होस्, यदि log a equal to 0 भने चाहिँ ए इक्वल टु 1 हुनु पर्यो। अब ध्यान दिएर सुन्नु ल, मैले भने फेरि यो 0 भए पनि भयो, यो 0 भए पनि भयो हो, कन्डिसन सेटिस्फाई हुन्छ। यो 0 भए पनि भयो, कन्डिसन सेटिस्फाई भन्छ। अथवा दुइटै 0 भए पनि केही फरक पर्छ त? पर्दैन, कन्डिसन सेटिस्फाई। भनेको मतलब यो 0 भयो भने यो 0 हुनै पर्छ भन्ने छ त? छैन। किन? कन्डिसन जसरी सेटिस्फाई गरिदिन्छ। हेर्नु है, m minus n equal to 0 भइसक्यो भने यो 0 हुनै पर्दैन। यो जतिको 1000 करोड ए जतिको नम्बर आओस् न यहाँ होइन, भेरिएबल नै भए पनि केही फरक पर्दैन नि। किन भन्दाखेरि यो 0 भइसकेपछि यो त्यसरी पनि 0 हुनै पर्यो। ओके, यो 0 भइसकेपछि यो 0 नभए पनि हुन्छ। त्यही कन्डिसन यहाँ पनि यो 0 भइसकेपछि यो 0 नभए पनि हुन्छ, हो कि होइन? यो 0 भइसकेपछि यो 0 नभए पनि हुन्छ। यो दुइटै 0 भए पनि केही फरक पर्छ त? पर्दैन। यसको मतलब के त? जब यो कन्डिसन ट्रु हुन्छ, यो नभए पनि हुन्छ, यो हुनै पर्छ भन्ने छ त? छैन। जब ए इक्वल टु 1 हुन्छ, ए इक्वल टु 1 हुने बित्तिकै यो 0 हुन्छ नि, हो कि होइन? ल भन्नु त, लग जब ए को भ्यालु 1 हुन्छ तब log a equal to 0 हुन्छ। जब यो कन्डिसन ट्रु हुन्छ, जब ए इक्वल टु 1 हुन्छ, तर यम इक्वल टु एन हुनैपर्छ भन्ने छ त? छैन। एक्ज्याक्टली, जब ए इक्वल टु 1 हुन्छ तब यम इक्वल टु एन हुनैपर्छ भन्ने छैन, नहुन पनि पायो क्या है। जस्तो अब हुन चाहिँ कति बेला पायो त? 1 को पावर 1 चाहिँ इक्वल टु 1 को पावर 0 इन्टु 1 को पावर 1 त हुन्छ नि त, हो कि होइन? अब यसलाई अर्को पनि एउटा ल पढाएको थियौँ हामीले, ल जस्ट इन्डिस, यो ए को पावर यम इन्टु ए को पावर एन छ भने यसलाई ए को पावर यम प्लस एन लेख्न मिल्थ्यो त। बेस सेम भयो भने पावर एड पनि त गर्नु मिल्छ नि। त्यही भएर 0 प्लस 1 भने 1 हुन्छ, 1 को पावर 1 भनेको जे भने योसँग इक्वल भयो, हो कि होइन? 1 को पावर 1 इक्वल टु 1 को पावर 1 आउँछ। सो यो कन्डिसनमा चाहिँ के भन्छ, 1 को पावर 1 इक्वल टु 1 को पावर 1 आयो अथवा 0 प्लस 1 आयो। अब यहाँ चाहिँ के भयो, बेस सेम भयो, 1 ए इक्वल टु 1, ए को ठाउँमा 1 छ भने यम इक्वल टु एन गर्न पायो क्या। बुझ्नु, हुनैपर्छ भन्ने चाहिँ छैन, हरेक ठाउँमा यो ल काम गर्छ। ए को ए कति बेला ए इक्वल टु 1 भएको बेला मात्रै है, फेरि ए इक्वल टु 1 भएको बेला मात्रै यम इक्वल टु एन हुनैपर्छ भन्ने छैन। ए इक्वल टु अरू कुनै पनि नम्बर भएको बेलामा यो ल काम गर्दैन। जस्तै यहाँ 2 छ 3 छ भने जसरी पनि अगर ए को भ्यालु यहाँ 2 छ, यहाँ पनि 2 छ भने यम इक्वल टु एन हुनैपर्छ क्या, बुझ्नु भने त्यो हुन्छ, भएरै छाड्छ होइन। तर 1 हुने कन्डिसनमा चाहिँ बेस सेम छ भने पावर इक्वल हुनैपर्छ भन्ने छैन, नहुन पनि पायो, बुझ्नु। यहाँ चाहिँ हुन भयो, तर यो कन्डिसनमा चाहिँ नहुन नि पायो क्या, बुझ्नु भने हुनैपर्छ भन्ने छैन, नहुन नि पायो। सो यही हो यसको एन्सर। Thank you, Jay Nepal.